व्यक्तिगत स्वार्थमा लाग्नेहरू बाँचेर पनि मरिरहेका छन्। देश र जनता र समाज परिवर्तनको निम्ति मर्नेहरू मरेर पनि बाँचिरहेका छन्। तिनी आदरणीय स्वर्गीय बुवाहरू, आमाहरू जसले खुट्टामा चप्पल नलाएर पनि यो चन्द्रज्योति माध्यमिक विद्यालयको स्थापनाको निम्ति अहोरात्र खटेर यो ठाउँसम्म योगदान गर्नुभयो, ती सबै अग्रजहरूलाई म शिर निहुर्याएर हार्दिक अभिनन्दन र नमस्कार अर्पण गर्दछु। सम्झना योग्य पात्रहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु। एकजना कविले भन्नुभएको थियो, को फुल छ र झरेपछि फुल्ने गरी झर्यौ तिमी, को बाँच्छ र मरेपछि बाँच्ने गरी मर्यौ तिमी। आज जो हाम्रा सामुन्नेमा नभए पनि आज भरभराउँदो ढङ्गबाट चन्द्रज्योतिलाई विकास गर्ने सन्दर्भमा घिरिङ गाउँपालिकाको नमुना विद्यालय बनाउने हिसाबले, स्रोत केन्द्रको हिसाबले अगाडि बढाउने सन्दर्भमा तिनै जो अहिले भौतिक शरीरमा हुनुहुन्न, ती अहिले फुलफुलाइरहनु भएको छ, भरभराइरहनु भएको छ। तिनै अग्रजहरूलाई अमरत्व प्रदान गर्ने अग्रजहरूलाई म फेरि श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र सबै यो समाजका अगुवा दस्तालाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। यो आइसिटीको जमाना हो, प्रविधिको जमाना हो। यो अहिले हामीले हिजोका दिनमा भगवान चन्द्रमा भनेर देवी देवताहरू पुकार्ने चन्द्रमामा आज मान्छेले पाइला टेकिसकेको छ। यो युग त्यतातर्फ गएको छ। आज एउटा मोबाइलको सानो टुक्रामा पनि संसारभरिका मान्छेहरूलाई एकै मिनटमा संवाद गर्न सकिनेछ, देख्न बोल्न सकिनेछ। यो त विज्ञानको युग हो आदरणीय जनसमुदायहरू। त्यसकारण यो आइसिटीको युगमा, यो प्रविधिको युगमा, विज्ञान र प्रविधिको युगमा हामी त्यही युगबाट समय सापेक्ष रूपमा हामीलाई रूपान्तरण र परिकृत र अगाडि बढाउन सक्यौँ भने हामी संसारको जोसुकैसँग पनि प्रतिस्पर्धा गर्न सक्नेछौँ। यद्यपि त्योबाट पछाडि रह्यो भने हामी पछाडि पुग्नेछौँ, अझ पछाडि जानेछौँ भन्ने कुरा यहाँ जोड्न चाहन्छु। र हामी यो युग समक्ष समय सापेक्ष रूपमा यो विद्यालयको पठन पाठन, घिरिङ गाउँपालिकाको शैक्षिक गुणस्तर, सिङ्गो नेपालको शैक्षिक गुणस्तरलाई आइसिटीको युगको जमाना अनुसार अगाडि विस्तार गर्नका निम्ति सम्बन्धित सबै पक्षहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरूतर्फ मैले देखिरहेको छु, तपाईँहरूको सुन्दर भविष्यका निम्ति हामीले कामना गरेका छौँ। तपाईँ जस्तै भाइहरू, 3 वर्षको बालक लठेब्रो थियो अल्बर्ट आइन्स्टाइन, लाटो बोल्न नसक्ने लठेब्रो अल्बर्ट आइन्स्टाइन संसारको सबभन्दा बढी दिमाग भएको वैज्ञानिक बने। आज उनी संसारको अद्वितीय वैज्ञानिक रूपमा रहेका छन्। 3 वर्षसम्म लाटो लठेब्रो भएको वैज्ञानिक संसारको सबभन्दा उत्कृष्ट मानव बन्न सके। त्यसकारण भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँले कडा मेहनत गर्नुभयो भने तपाईँहरू यो घिरिङको पालिकाभित्र मात्र होइन, तनहुँ जिल्लामा मात्र होइन, संसारका सबै विद्यार्थीहरूसँग कम्पिटिसन गरेर अगाडि बढ्न म तपाईँलाई शुभेच्छा र शुभकामना प्रकट गर्न चाहन्छु। एउटा अभिभावकतर्फ मैले भन्न चाहन्छु, यदि राम्रो वातावरण पायो भने मान्छे के बन्छ भन्ने कुरा एउटा उदाहरण मात्रै जोड्न चाहन्छु। तिनै रत्ताका डाकु वाल्मीकि बनेर संसारको एउटा महत्त्वपूर्ण साहित्यकार बन्दछन्।
सन्तोष आएन। उता छ, त्यता घर छ, त्यता घर। आएन अझै।
म आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई त्यस्तै रत्ताका डाकुलाई, चोरलाई एउटा वाल्मीकि साहित्यकार बनाउन जुन अभिभावकले भूमिका खेल्नुभयो ऋषिले, आज तपाईँ बाबु आमाहरूलाई म भन्न चाहन्छु, त्यसरी नै हाम्रा छोराछोरीहरूलाई सिकाएर सद्बुद्धिका साथ अनुशासनको मार्गमा लिएर आएर हामीले समाज अगाडि बढाउन जरुरी छ। म यति भन्दै यो संस्थालाई अगाडि बढाउन विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। अल्बर्ट आइन्स्टाइन बन्नुहोस्, रक्ताम्य भएको युद्धमा हेनरी ड्युना बन्नुहोस्। तपाईँ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अल्बर्ट आइन्स्टाइन बन्नुहोस्, चुप्रै बन्नुहोस्, पासाङ लामु शेर्पा जस्तै साहसिक नारी बन्नुहोस्, विद्यादेवी भण्डारी जस्तै यो मुलुकको सर्वोच्च ठाउँमा पुग्ने नेता बन्न सक्नुहोस्, विश्वेश्वर प्रसाद कोइराला, मदन भण्डारी जस्तो महान विचारक तपाईँहरू बन्न सक्नुहोस्।
ऊ हिरो भयो त। आज त घाम लागेको छ कि त्यो भएर। ऊ घाम लाग्यो।
म शुभेच्छा प्रकट गर्न चाहन्छु। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू वैज्ञानिक बनेर हाम्रो पनि भविष्य निर्धारण गर्ने ठाउँमा तपाईँहरू पुग्नुहोस्। अभिभावकलाई त्यही भन्न चाहन्छु। यो आइसिटीको युगमा आज पनि हामी भौतिक पूर्वाधारहरू पुरा गर्न सकेका छैनौँ। यी सबै कुरालाई एउटा गुणस्तरीय, यो रोजगारमूलक, एउटा राष्ट्रको एउटा आय स्रोत निर्माण गर्ने हिसाबले, राष्ट्रिय पुँजीको विकास गर्ने हिसाबले त्यही दिशातर्फ राज्य निर्माणकर्ताहरू अगाडि बढ्न, नीति निर्माण गर्नका निम्ति आवश्यक छ। यसैले नै हामी संसारका सबै शैक्षिक संस्थाहरूसँग प्रतिस्पर्धा गर्न सकिनेछ भन्ने कुराको निवेदन गर्न चाहन्छु। यही ठाउँमा केही वर्ष अगाडि तत्कालीन नेपाल सरकारका उप प्रधानमन्त्री ईश्वर पोखरेल आएर सम्बोधन गर्नुभएको थियो। हाम्रो यहाँ तलको बाटो बर्खायाममा हिलो हिलो भएर हामी एकदम छेपिएको अवस्था हुनेछ। केही समय पछाडि चैत्र वैशाखमा हाम्रा घरहरूमा, बस्तीहरूमा खाना लागेको बेलामा पनि सबैको थाल थालमाहरूमा, कचौराहरूमा, तरकारीहरूमा यहाँको धुलो मिसिएर हामी अत्यन्तै अस्वस्थकर बन्न पुगेका छौँ। स्वास्थ्य मन्त्रीज्यू, म निवेदन गर्न चाहन्छु, यहाँका हरेक कुराहरूमा अझ स्वास्थ्यको मापदण्डभन्दा हामी धेरै कमजोर छौँ।
यसर्थ स्वास्थ्यले महत्त्वपूर्ण भूमिका खेल्न पर्दछ। जब मान्छे शारीरिक रूपमा, मानसिक रूपमा र हरेक कुराले स्वस्थ रहन्छ, अलि मात्रै नयाँ नयाँ विचारहरू सिर्जना गर्न सक्छ, नयाँ नयाँ नेताको जन्म गर्न सक्छ। त्यसकारण स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। यसका निम्ति हामीले भौतिक पूर्वाधारहरू सँगसँगै खानेपानीको व्यवस्था, त्यो स्वास्थ्यको व्यवस्थालाई गर्न जरुरी छ। आज नेपालमा अरबौँ पैसा विदेशीहरूको औषधि मार्फत नेपाल भित्रिएको छ र त्यो नेपाली जनताको स्वास्थ्यमा विषाक्त बनिरहेको छ। हाम्रा फलफुलहरू, तरकारीहरू, अन्नहरू आज विषाक्त बनेका छन्। भारतबाट आएका सबै त्यस्ता किसिमका फलफुलहरू आज गुणस्तरहीन छन्। यसले गर्दा हाम्रा तमाम स्वास्थ्यहरू प्रतिदिन प्रतिदिन प्रतिकूल बन्दै गएको छ। यसर्थ हामीले यहाँको अर्ग्यानिक खानाहरूलाई, यहाँको खेती प्रणालीलाई अगाडि बढाउन सक्यौँ भने हाम्रो स्वास्थ्यको ग्यारेन्टी हुनेछ। हाम्रो अदुवा केन्द्र ऋषि र घिरिङको अदुवा हो। संसारको अर्ग्यानिक एउटा माउ अदुवा थियो, आज त्यसको माउ समाप्त भएको छ र भारतीयहरूले कब्जा गरेका छन्। यसकारण हाम्रा अर्ग्यानिक खेतीहरूलाई समाप्त पार्दै एउटा चाहिँ उन्नत खेतीको नाममा विदेशीहरूको बिउहरू लिएर आउने र बीजहरूको नष्ट गर्ने कामहरू धमाधम भइरहेको छ। यो प्रति म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अन्त्यमा हामी आउने क्रममा बाटोमा आए। श्रद्धेय प्रमुख अतिथिज्यू, माननीय स्वास्थ्य मन्त्रीज्यूलाई हामीले भनेका थियौँ, श्रृङ्गपथबाट माथि जब माले बगरबाट माथि उठ्यौँ, त्यो कच्ची हो कि पक्की हो थाहा छैन। त्यो बाटो पनि मुद्दा मुद्दामै परेर हामी आज एउटा हिलो र धुलोमा रुमलिँदै आउनु परेको छ। हामी देउरालीमा आएर पनि उहाँलाई चिया खुवाउने क्रममा पनि देखाएका छौँ। हामीले कृष्ण मार्ग 51 सालमा मनमोहन सरकारको चाहिँ सरकारले नेतृत्व गरिरहँदा हामीले निवेदन दिएको एडिबीसँग परेको बाटो हो यो। आज अलपत्र परिरहेको छ। यद्यपि केही वर्ष अगाडि करोडौँ करोड पैसा परे पनि त्यसको लगानी गर्न पाइएन। आज पनि हामी त्यही धुलोमा हिँड्नु परेको छ, खरलहरूमा थेचारिँदै हिँड्नु परेको छ। यो ठाउँमा पहिला स्याङ्जाका चापाकोटहरू, पाल्पा रामपुरका मान्छेहरू नियमित यही बाटोबाट हिँड्थे, आज पारीबाट घुमेर जाने परिस्थिति बनेको छ। अर्को बाटोबाट अवलम्बन गर्न पर्ने परिस्थिति छ। यही वडाका, यही पालिकाका पैडी भण्डार र अजोली भण्डारका मान्छेहरू पारीको बाटो भएर घिरिङ गाउँपालिका आउनु पर्ने विषम परिस्थिति छ। यसको निम्ति हामीले गम्भीर भएर सोच्नु परेको छ। केही दिन अगाडि सर्वोच्च अदालतले एउटा निर्णय गरेको छ। यद्यपि निर्णय टुङ्गोमा पुग्यो, सरकार हारेको छ, निर्माण कम्पनीले जितेको छ, यो पनि तपाईँलाई भन्न पर्यो। तर जे भए पनि मुद्दा टुङ्गिएको छ, मुद्दा टुङ्गियो। अब कसैले पनि बहादुरीका गफ गरेर हुनेवाला छैन, कार्यान्वयन गर्न जरुरी छ। अब हामी पालिकाले होस्, समपूरक बजेट बनेर होस्, प्रदेश सरकार होस्, केन्द्रीय सरकारसँग माग गरेर किन नहोस्, अबको एक वर्षभित्रमा, एक डेढ वर्षभित्रमा हामीले पालिकादेखिको बैडी किनारीसम्म कृष्ण मार्गको अविलम्ब कालोपत्र गर्न जरुरी छ। जनताको महत्त्वपूर्ण चाहना र माग यही छ। योसँग हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। श्रद्धेय प्रमुख अतिथिज्यू, मान्य मन्त्रीज्यूलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी पृथ्वी सुब्बा गुरुङ सरकारको प्रमुख रहँदा, किरण गुरुङ मन्त्री अर्थमन्त्री रहँदा शालिग्राम कोरिडोरको हाम्रो डबल थर्काइको हिसाबले पारेका योजना थियो। शालिग्राम कोरिडोर त्यो सरकार अपदस्थ भए पछाडि, त्यो विघटन भए पछाडि आज एक पैसो बजेट परेको छैन। शालिग्राम कोरिडोर अलपत्र परेको छ। त्यही पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा बनेको सरकारको पालोमा हो। यो चाहिँ तिब्बतदेखिको सुस्तासम्म जोड्ने मोटर मार्ग अन्तर्गत मानपुरदेखि डेढगाउँसम्म कालोपत्र भएको छ। त्यस पछाडिको सरकारले अरू काम गरेको छैन। म यसै क्रममा जोड्न चाहन्छु, यी बाटोहरूलाई यथाशीघ्र केही वर्षभित्रमा हामीले कालोपत्र गर्न जरुरी छ। घिरिङवासीहरूको मात्रै होइन, पाल्पा, रामपुर र स्याङ्जा कापकोटका मान्छेहरूको समेत यो आह्वान छ। जनताहरूको बिचमा यही कुरा राख्न चाहन्छु। स्कुलको त्यो एउटा भवन ढलान गरिएको छ सभाहलको, त्यसलाई पूर्णता प्राप्त गर्नको निम्ति मैले निवेदन गर्न चाहन्छु। भौतिक पूर्वाधारको कामहरू धेरै बाँकी छन्, त्यसलाई काम गर्नको निम्ति गाउँ प्रदेश, गाउँको सरकारको प्रमुख यही हुनुहुन्छ, प्रदेश सरकारको आदरणीय मान्य मन्त्रीज्यू समेत हुनुहुन्छ। सबैप्रति यहाँको नागरिक हिसाबले समेत म फेरि पनि यही अनुरोध गर्न चाहन्छु र यो विद्यालयको चौतर्फी विकासका निम्ति हामीले एउटा नागरिक हिसाबले खेल्नुपर्ने, सामाजिक अभियन्ताको हिसाबले खेल्नुपर्ने भूमिकामा कुनै कसर राखिने छैन। यही कुरा राख्दै यो स्कुलको 67औं वार्षिक उत्सवको भव्य सफलताको शुभकामना चाहन्छु। जय चन्द्रज्योति।